साथीहरू, हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि PSC exam preparation YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरूको माझ हामीले सधैँ काझै गरेर प्रस्तुत गर्ने गर्दछौँ। आज हामीले विशेष गरेर नेपाली सेनाको अधिकृत क्याडेट पदमा करिब 280 जनाको हाराहारीमा विज्ञापन खुलाएको छ, त्यसको बारेमा भन्न गइरहेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा अधिकृत क्याडेट पदका लागि दरखास्त आह्वान गरेको छ। यदि तपाईँहरूले योग्यता पुग्दछ भने अधिकृत क्याडेटमा भर्न सक्नुहुनेछ, जुन चाहिँ अफिसर लेभल बराबरको एउटा सरकारी जब हो, जुन चाहिँ यो 2081 भाद्र 7 गते प्रकाशन भएको थियो। दरखास्त फारम चाहिँ www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सो प्रिन्ट सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा 10 को टिकट टाँसी बुझाउनु पर्नेछ भनेको छ हैन। यसमा भनिएको छ आवश्यक सङ्ख्या 280 जना, 280 जना सङ्ख्या मागिएको छ। एकचोटि हेरौँ सरस्वती, विज्ञापन नम्बर 2081-82-01 सेवा समूह सैनिक साधारण सेवा, पदको नाम हो अधिकृत क्याडेट। यहाँ भनिएको छ सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिलाई 14 जना चाहिँ यसरी मागेको छ। किनकि यो जुन चाहिँ उहाँहरू सेवा अवधिमा हुँदाखेरि चाहिँ जो देशको लागि आफ्नो जीवन उत्सर्ग गर्नुभयो उहाँ 14 जना र खुल्लातर्फ धेरै रहेको छ 147 जना। समावेशीतर्फ हेरौँ महिला 24 जना, आदिवासी जनजाति 38 जना, मधेसी 33 जना, दलित 18 जना, पिछडिएको क्षेत्र 6 जना र जम्मा गरेर 280 जना रहेको छ। एकदम राम्रो भ्याकेन्सी रहेको छ यो। त्यसै गरी हेरौँ दरखास्त पेश गर्ने मिति र स्थान। धेरैलाई कन्फ्युजन हुनसक्छ, दरखास्त पेश कहाँ गर्ने, कुन स्थानमा गर्ने, कहिलेसम्म गर्ने भनेको 2081 भाद्र 7 गतेदेखि मिति 2081 6 भनेपछि लगभग एक महिनाको छ, असोज 5 गतेसम्म र दोब्बर दस्तुर बुझाइ चाहिँ 2081 6/6 गतेदेखि 2081 6/12 गतेसम्म 7 दिनको म्याद थप हुन्छ। यो अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। चाहिँ उक्त अवधिको कार्यालय समयभित्र भनेपछि हिजो भाद्र 7 देखि 2081 असोज 5 गतेसम्म सिङ्गल दस्तुरले तपाईँहरूले दरखास्त फारम बुझाउन सक्नुहुने भयो र 2081 6/6 देखि 6/12 सम्म चाहिँ दोब्बर दस्तुरले दरखास्त फारम बुझाउन सकिनेछ। यसो भनेको छ अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिन सम्बन्धित भन्दा केन्द्रमा बुझाउन सकिनेछ भन्नु होइन। र केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू कहाँ कहाँ हुनेछन्? एउटा हुनेछ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा स्वयम्भूमा रहेको छ। अर्को रहेको छ श्री पूर्व पृतना हेडक्वार्टर इटहरी सुनसरी, यहाँ हजुर सुनसरीबाट गर्न मिल्यो, स्वयम्भूबाट गर्न मिल्यो। अर्को चाहिँ बर्दिवास महोत्तरी, सुपारेटा र हेटौडा, यी प्रारम्भिक भर्ना केन्द्रहरू हुन्। अनि अर्को चाहिँ विजयपुर पोखरा, बुटोल रूपन्देही, निमारे सुर्खेत र त्यही गरी कैलालीबाट पनि तपाईँहरूले आफ्नो पाइपर्ने ठाउँबाट चाहिँ प्रारम्भिक भर्ना चाहिँ त्यहाँबाट गर्न सक्नुभयो। र दरखास्त दस्तुर हेरौँ। दरखास्त दस्तुर चाहिँ सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनको समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% भनेपछि 200 का दरले, भनेपछि जस्तै खुल्लामा 1000 लाग्ने भयो, जस्तै थप 200 भन्ने बित्तिकै महिलातिर गर्ने हो भने 1200 भयो। फेरि अब महिला नै छ आदिवासी जनजाति छ भनेपछि 1400 लाउने भनेपछि चाहिँ 20%, 1000को 20-20% दरले हुने भयो। यो कसरी बुझाउने त? श्री भर्ना छनौट निर्देशनालय जग्गी अड्डा केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेडको काठमाडौँभित्र रहेको कुनै पनि शाखाबाट खाता नम्बर यो रहेको छ होइन, कार्यालय कोड यो र राजस्व शीर्षक यसमा चाहिँ उम्मेदवारले स्वयंले जम्मा गर्नुभई सोको सक्कले भौचर र प्रतिलिपि एक एक दरखास्त फारम साथ पेश गर्नुपर्ने यसरी भनेको छ। प्रारम्भिक भर्ना केन्द्रमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुरसँग समन्वय गरी भन्दा केन्द्रसँग समन्वय गरी बुझाउनु पर्नेछ भने यो चाहिँ काठमाडौँको केसमा भयो। अरू केसमा चाहिँ यदि जुन चाहिँ जस्तै इटरी सुनसरी, बर्दिवास महोत्तरी होइन, सुपारेटा हेटौडा, विजयपुर पोखरामा यी सम्बन्धितमा अड्डामा चाहिँ सम्पर्क गरेर चाहिँ हजुरहरूले अनलाइन मार्फत दरखास्त फारम बुझाउन सक्नुभयो। अब आवश्यक योग्यता हेरौँ, कस्तो छ त आवश्यक योग्यता?
त्यो चाहिँ शैक्षिक योग्यता महत्त्वपूर्ण रहन्छ। अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको, अधिकृत क्याडेटका लागि स्नातक तह वा सो सरह उत्तीर्ण, स्नातक अधिकृत क्याडेटका लागि अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैका लागि एसएलसी एससी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने भनौँ। जुन चाहिँ अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैका लागि एसएलसी र एससी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनै पर्यो हैन। विषय त लिनुभएको होला सम्पूर्णले। कैफियतमा हेरौँ, लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएको प्रमाणपत्रको हकमा न्यूनतम जीपीए 2, सीजीपीए 1.6 वा सो भन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने भनेपछि D+ भन्दा मुनि आएकोले भर्न पाउनु भएन, त्यहाँभन्दा माथि जति नै पायो। यसमा भनेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 12 को शैक्षिक योग्यतामा जीपीए 1.6 वा सो भन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस ग्रेडिङ प्रणाली निम्न अनुसार हुनेछ भने होइन। प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनेको हकमा प्रमाणपत्र वा सो सरहको शैक्षिक योग्यतामा मात्र, स्नातक अधिकृत क्याडेटको हकमा स्नातक तह वा सो सरहको शैक्षिक योग्यता मात्र, स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुने भन्यो होइन। यसरी भनेको छ। र अब शारीरिक योग्यता हेरौँ। उचाइ चाहिँ 5 फिट 3 इन्च, महिलाको लागि चाहिँ न्यूनतम 5 फिट होइन, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च भनेको पुरुषको लागि भयो। वजन चाहिँ पुरुषको लागि 50 केजी र महिलाको लागि 40 केजी। आँखाको चस्मा यदि लाउने हुनुहुन्छ भने चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेपछि प्लस माइनस जुन चाहिँ पोइन्ट हुन्छ जुन चाहिँ चस्माको त्योभन्दा बढी नभएकोले चाहिँ कम हुनेले भर्न पाउनुभयो होइन। अर्को भनेको छ अन्य योग्यतामा चाहिँ यो जुन चाहिँ सैनिक नियमावली बमोजिम हुनेछ भनिएको छ। यसमा चाहिँ यसो खासै उस छैन होइन, त्यो चाहिँ कसो ससो नभएको होइन, सेवा बर्खास्त नभएकोले पाउनुभयो। अर्को भनेको छ यसमा उमेर हद। अब उमेर हद महत्त्वपूर्ण रहन्छ, किनकि उमेर हद कति भन्दाखेरि प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति जुन चाहिँ हाम्रो असोज 5 गतेको दिन 18 वर्ष पुरा भई 21 वर्ष ननाएको हुनु पर्यो। भनेपछि अन्तिम दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 21 वर्ष ननाएको। यो जुन चाहिँ यो प्रमाणपत्र तहको लागि हो। स्नातक जुन चाहिँ तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मितिका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको भने होइन। अहिले +2 पास हुनुहुन्छ भने 18देखि 21 वर्ष छ होइन। स्नातक तह पासको लागि चाहिँ 18देखि 24 वर्ष भन्यो। बालवाला सैनिक उम्मेदवारहरू हुनुहुन्छ भने होइन, उहाँहरूका सन्ततिहरूको लागि चाहिँ 26 वर्ष ननागेको भनेको छ। र नेपाली सेनाका बालवाला उम्मेदवारहरूको लागि यो चाहिँ यो बालवाला उम्मेदवारको लागि छ होइन। यसमा चाहिँ यो हेर्न सक्नुहुनेछ। पेश गर्ने कागजातहरू के के पेश गर्नुपर्दछ त भन्दाखेरि देहाय बमोजिमका कागजातहरू पेश गर्नुपर्नेछ होइन, केरिमेट गर्न पाउनु छैन, सक्कल प्रति साथमा लानुपर्नेछ भनेपछि दरखास्त साथ पेश गर्ने सबै कागजातहरूको सक्कल प्रति साथमा लानुपर्नेछ भनौँ होइन। के के चाहियो भन्दाखेरि नेपाली नागरिकताको प्रमाणपत्र एउटा, एसएलसी एससीको जुन चाहिँ यो क्यारेक्टर सर्टिफिकेट होइन, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र र प्रमाणपत्र भन्ने तह भनेको 10+2 को ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, ओरिजिनल यो प्रोभिजनल प्रमाणपत्र यो जुन चाहिँ +2 पास हामी प्राप्त गर्छौँ नि त्यो लानु पर्यो। र अर्को छ स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट होइन, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भने यो स्नातकको लागि यो भयो होइन, +2 को लागि यो भन्यो। र नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड वा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेको हकमा त्रिभुवन टियुबाट समकक्षताको निदानी गरेको प्रमाणपत्र पेश गर्ने भन्यो होइन। र शैक्षिक तालिम वा कर्तव्य पालनको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरूको सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणपत्र पेश गरी गर्नुपर्नेछ, यसरी भनिएको छ। यसमा अरू यस्तै कुरा छ होइन। अनि फोटोग्राफ भनेको चाहिँ जुन चाहिँ तपाईँको पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्ने, प्रति 4 चाहिँदो रहेछ होइन, 2x2 साइजको फोटो भनेर यसरी पेश गर्नुपर्ने भन्यो। 6 सम्पर्क मिति भनेको चाहिँ 2081 असोज 15 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भन्दा केन्द्रमा सम्पर्क गर्नु पछि होइन। छनौट प्रक्रिया चाहिँ के के हुन्छ त अब छनौट गर्दाखेरि उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ हुन्छ र प्रारम्भिक स्वास्थ्य परीक्षण जुन चाहिँ हेल्थ परीक्षण, शारीरिक जाँच, आइक्यू हुन्छ होइन, आइक्यू पनि हुने भयो, परीक्षा हुने भयो, लिखित परीक्षा हुने भयो, जुन चाहिँ लिखित परीक्षा लोक सेवा आयोगले गर्दछ। गुण मापक परीक्षा होइन, TO, GTO, IO, board conference, विस्तृत स्वास्थ्य परीक्षण त बोर्ड अन्तर्गत हुनेछ र भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बियरिङ परीक्षाको विस्तृत मापदण्ड वेबसाइटमा विज्ञापन हेर्न पनि सकिन्छ, यहाँ राखिएको छ। र सम्बन्धित उम्मेदवारको छनौट परीक्षा सम्बन्धित बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित प्रारम्भिक भन्दा केन्द्रमा भनेपछि तपाईँहरूले जस्तै त्यो परीक्षा कहाँ हुन्छ भन्दाखेरि यिनै केन्द्रमा हुने भयो होइन, कहाँबाट तपाईँले उम्मेदवार दिनुभएको थियो त्यही केन्द्रमा चाहिँ हुने भयो, यसरी भनिएको छ। अन्य शर्तहरू नि यहाँ निम्न अनुसार यसरी राखिएको छ होइन, यिनी जुन चाहिँ के के भनेको छ यसलाई हेर्न सक्नुहुनेछ। र अन्य शर्तहरू चाहिँ www.nepalarmy.mil.np मा जोइन नेपाल आर्मीभित्र रिक्रुटमेन्ट र सिलेक्सनबाट हेर्न सक्नुहुनेछ भनेर चाहिँ यसरी एकदम विज्ञापन खुलाएको छ। तपाईँहरूले जुन चाहिँ यो अधिकृत क्याडेट होइन उपयुक्त जागिरको रूपमा रहन्छ, जुन चाहिँ अधिकृत क्याडेट एकदम राम्रो जागिर नेपाली सेनाको एउटा कमान्डको रूपमा कार्य गर्ने भएकाले महत्त्वपूर्ण जागिरको रूपमा रहेको हुन्छ। तपाईँहरूको योग्यता पुग्छ भने, आफ्नो शैक्षिक योग्यता पुग्छ भने र जुन चाहिँ शारीरिक योग्यता पुग्छ भने तपाईँहरूले आवेदन दिएर फारम भर्न नछुटाउनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।